तस्करीमा र राजस्व छलीमा कुन कुन पक्ष संलग्न छन्, कुन कुन पक्ष जिम्मेवार छन्, कुन कुन पक्षले काम नगर्दा मान्छेले लाभ उठाएका छन्, यो बारेमा पनि अहिले हामीले केही बोलेनौँ। हामी के भन्छौँ भने भन्सार विधेयक सङ्घीय संसदको वेबसाइटमा छ। कम्तीमा लुम्बिनी प्रेस क्लब आबद्ध साथीहरूले जसलाई भन्सारको संसार थाहा छ, तपाईहरूले त्यो भन्सार विधेयकमा रहेका प्रस्तावहरू ठिक बेठिक के रहे, तपाईहरू त्यसको आर्टिकल वाइज त्यसको प्रस्तावमा आधारित भएर जसलाई तल फिल्डमा के छ पनि थाहा छ अनि त्यो विधेयकमा प्रस्तावित प्रबन्धले चाहिँ के के इम्प्याक्ट पार्छ भन्ने पनि थाहा छ। त्यो विधेयकमा आधारित भएर तपाईहरूले रिपोर्टिङ गरिदिनुहोस्, जसले हामीलाई यो विधेयकलाई अन्तिम रूप दिन चाहिँ सजिलो हुनेछ। म चाहिँ यो आग्रह गर्न चाहन्छु, यो तपाईहरूले सबभन्दा राम्रोसँग गर्न सक्नुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु। त्यहाँ चाहिँ दर्ता विधेयक भन्ने शीर्षकमा भन्सार ऐनलाई संशोधन, एकीकरण र संशोधन गर्न बनेको विधेयक 2080 भन्ने चाहिँ छ। त्यो तपाईहरूले हेरेर अलि ठोस रूपमा सुझावलाई अझ व्यवस्थित र ठोस गर्न मेहनत गरिदिनु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु।